आज मङ्सिर 15 नेपाल क्रान्तिकारी महिला सङ्घको नेतृत्वमा प्यालेस्टाइन विरुद्ध इजरायलले गरेको आक्रमण, फाँसीवादी इजरायलले गरेको नरसंहारको विरुद्धमा स्वतन्त्र प्यालेस्टाइनको पक्षमा र प्यालेस्टाइनी जनताको पक्षमा आज विशाल प्रदर्शन सहितको जनसभा गरेको छ। ललितपुरको लगनखेलबाट सुरु हुँदै जावलाखेल हुँदै मङ्गलबजारमा पुगेर यो जनसभामा परिणत हुनेछ र विश्वका न्यायप्रेमी जनताहरूले प्यालेस्टाइनको पक्षमा र प्यालेस्टाइनी जनताको पक्षमा, स्वतन्त्र प्यालेस्टाइनको पक्षमा ठुल्ठुला विशाल प्रदर्शनहरू गरिरहेका छन् र न्यायप्रेमी जनताको समर्थनमा प्यालेस्टाइनी जनताको मुक्तिका लागि आवाज उठिरहेका छन्। साम्राज्यवादी अमेरिका र फाँसीवादी इजरायलले प्यालेस्टाइनलाई समूल नष्ट गर्ने योजना मुताबिक सदियौँ वर्ष अगाडिदेखि यो प्यालेस्टाइनलाई आक्रमण गरिराखेको छ। बर्बरतापूर्ण तरिकाले बम बारुद र हात हतियार प्रयोग गरेर महिला, बालबालिका, वृद्ध वृद्धा र युवा समेतलाई लक्षित गरेर समूल नष्ट गर्ने, नरसंहार गर्ने कार्य गरिराखेको यो परिप्रेक्ष्यमा नेपालमा नेपाल मजदुर किसान पार्टीले विभिन्न चरणमा जनप्रदर्शनहरू गरिरहेको छ र यही सिलसिलामा आजको यो जनप्रदर्शन पनि प्यालेस्टाइनी जनताको पक्षमा र स्वतन्त्र प्यालेस्टाइनको पक्षमा जनआवाजसहित यो ललितपुरको लगनखेलबाट यो जनप्रदर्शन सुरु भएको छ र यही क्रममा अपिल पनि प्रकाशित भएको छ। अमेरिकी साम्राज्यवाद मुर्दाबाद, यहुदी जातिवाद मुर्दाबाद, प्यालेस्टाइनहरूको जातीय सफाया बन्द गर, स्थायी युद्धविराम सम्झौता गर। सचेत दिदीबहिनी तथा दाजुभाइहरू, एक समय बेलायतलाई सूर्य नअस्ताउने साम्राज्य भनिन्थ्यो। अङ्ग्रेजहरूले संसारभरि उपनिवेश फैलाएका थिए। 20औं शताब्दीमा बेलायतको साम्राज्य घट्दै गयो। बेलायतले धेरै देशमा ठुल्ठुला घाउ छोडेर गयो। हाम्रै छिमेकी देश भारत र चीनबीच काल्पनिक सीमारेखा कोरेर झगडाको बिउ रोप्यो। भारतलाई तीन टुक्रा बनायो। प्यालेस्टाइनको समस्या पनि बेलायतले नै बनाएको गहिरो घाउ हो। यसमा अहिले अमेरिकी साम्राज्यवादले प्यालेस्टाइनलाई उक्साउँदैछ। आजभन्दा झन्डै 100 वर्षअघि प्यालेस्टाइनमा सबै जाति र धर्मका मानिसहरू मिलेर बसेका थिए। त्यसबेला यहुदीहरूको जनसङ्ख्या 6 देखि 7% मात्र थियो। युरोपमा विश्व यहुदी महासङ्घ नामको यहुदी जातिवादी सङ्गठन बन्यो। बेलायतले प्यालेस्टाइनका जनतासँग नसोधी सन् 1917मा त्यस सङ्गठनलाई यहुदीहरूको देश बनाइदिन्छौँ भनेर वचन दियो। बेलायतले पहिलो विश्वयुद्धपछि 30 वर्षसम्म त्यहाँ यहुदी बस्ती बसाल्दै गयो र यहुदीहरूको जनसङ्ख्या 30% माथि पुर्यायो भने 15,000 भन्दा बढी प्यालेस्टाइनी जनता मारेर तथा 500 भन्दा बढी गाउँ ध्वस्त पारेर संयुक्त राष्ट्रसङ्घ मार्फत सन् 1948मा इजरायल स्थापना गरायो। संयुक्त राष्ट्रसङ्घले प्यालेस्टाइनलाई दुई टुक्रा पारेर इजरायल घोषणा गरायो। संयुक्त राष्ट्रसङ्घले 6% यहुदीहरूलाई 56% प्यालेस्टाइनी भूमि छुट्यायो। यसरी प्यालेस्टाइनको घाउ चर्काउने काममा बेलायती दबावमा रहेको संयुक्त राष्ट्रसङ्घ पनि सहभागी भयो। इजरायलको पहिलो प्रधानमन्त्री डेभिड बेन गुरियोनले भने, प्यालेस्टाइनी अरबीहरू देश छोडेर भाग, इजरायलका यहुदीहरू शासकहरू जातिवादी छन्, उनीहरू अर्को जाति वा धर्मका मानिसलाई घृणा गर्छन्। तिनीहरूले 7.5 लाख भन्दा बढी प्यालेस्टाइनी जनतालाई घरबारविहीन बनाएपछि घर फर्किन नपाउने कानुन ल्याए। अहिले आधाभन्दा बढी प्यालेस्टाइनीहरू परदेशमा बाँच्न विवश छन्। आधा प्यालेस्टाइनी गाजापट्टि र पश्चिम किनारामा इजरायलको खुला जेलमा कैदी जस्तै बाँच्न विवश छन्। आफ्नै देशमा शरणार्थी बनेका छन्। इजरायलले वर्षेनी प्यालेस्टाइनमाथि बमबारी गरी जातीय हिंसा गर्दै आएको छ। इजरायली प्रधानमन्त्री नेतन्याहुले गत असोज 5 गते संयुक्त राष्ट्रसङ्घको महासभामा मध्यपूर्वको नयाँ नक्सा देखाए। त्यसमा प्यालेस्टाइनको नक्सा नै थिएन।
प्यालेस्टाइनीहरूको राजनीतिक, सामाजिक र लडाकु सङ्गठन हमासले असोज 20 गते त्यसको जवाफ दियो। यही बहानामा इजरायलले प्यालेस्टाइनी जनतालाई नै नामेत पार्न जातीय सफाया गर्ने योजनालाई तीव्र पार्यो। इजरायलको कृषि मन्त्रीले केही दिन अगाडि हामी गाजामा नकबा गर्दैछौँ भने। नकबा भनेको नरसंहार हो। नेपाल अङ्ग्रेजहरूसँग लडेको देश हो। आज देशघाती एमसिसी सम्झौतामा फसाएर हाम्रा नदी नालाको बिजुली भारत हुँदै सिङ्गापुरसम्म लग्ने षड्यन्त्र भइरहेको छ। प्यालेस्टाइनीहरूसँग घरको चाबी छ, तर घर यहुदी जातिवादीहरूले खोसेका छन्। नेपालीसँग नदीनाला छन्, तर त्यसको बिजुली भारतीय एकाधिकार पुँजी र साम्राज्यवादीहरूले खोज्दैछन्। अर्कोतिर नेपाली जनतालाई विभिन्न जात र धर्ममा बाँड्न जातिवाद पनि हाबी छ। भारतका फाँसीवादी नेता नरेन्द्र मोदीले अखण्ड भारतको नक्सामा नेपाललाई पनि गाभे। हिन्दू फाँसीवाद पनि यहुदीवाद जत्तिकै हानिकारक छ। संयुक्त राज्य अमेरिकाको आर्थिक र सैनिक सहयोग प्राप्त गरी यहुदी जातिवादीहरूले 50 दिनभित्र गाजामा 25,000 टनभन्दा बढी बम खसाले, 15,000 भन्दा बढीको हत्या गरे, हरेक 10 मिनेटमा एक बालबालिका मारे, 10,000 भन्दा बढी महिला तथा बालबालिका मारे, जसमध्ये 6,000 भन्दा बढी बालबालिका छन्। 50,000 भन्दा बढी गर्भवती महिला आवश्यक स्वास्थ्य सेवाको अभावमा छटपटिँदैछन्। इजरायली सैनिकले अस्पताल र विद्यालयमा बमबारी गरे। उनीहरूले करिब 50% भौतिक संरचना ध्वस्त पारे। 200 भन्दा बढी चिकित्सक, नर्स मारे, दर्जनौँ पत्रकारहरू मारे। करिब 39,000 प्यालेस्टाइनी घाइते भइसकेका छन्। भग्नावशेषमा पुरिएका हजारौँलाई अझै निकाल्न समेत सकिएको छैन। यस्तो स्थितिमा यहुदी जातिवादीहरूले खाना, पानी, औषधि, इन्टरनेट लगायत सम्पूर्ण अत्यावश्यक वस्तुको आपूर्ति बन्द गरे। पर्याप्त मानवीय सहयोग नपुगे गाजामा युद्धले भन्दा संक्रामक रोगले मृत्यु हुनेहरूको सङ्ख्या बढी हुनेछ। 7 हप्ताको इजरायली आक्रमणले विश्वबाट अलग भएको गाजापट्टीमा के के भयो? 17 लाख मानिसहरू विपत्ति र अभावमा छन्। दैनिक 16 लाख डलर कृषि उत्पादनमा घाटा भयो। बेरोजगारी 70% पुग्यो। 2,34,000 क्षतिग्रस्त आवासमध्ये 46,000 घर पूर्ण रूपमा क्षति भए। विद्युत प्रणाली, पानीको भण्डारण र वितरण प्रणाली, ढल निकास ध्वस्त भएका छन्। विश्व स्वास्थ्य सङ्गठनले गाजापट्टीमा इजरायली बम विस्फोटभन्दा रोगबाट धेरै मानिसहरूको मृत्यु हुने चेतावनी दिएको छ। इजरायलले गाजापट्टीका जनता विरुद्ध घेराबन्दी गरी आक्रमण गरेको नरसंहार हो। विश्वभरिका जनताले गाजापट्टीमा भइरहेको आक्रमण नरसंहार नै भएको बताएका छन्। बेलायतको संसदमा इजरायली राजदूत फिर्ता पठाउने आवाज उठ्यो। आइरिस सरकारले इजरायली राजदूतलाई फिर्ता पठायो। बोलिभियाले इजरायलसँग कूटनीतिक सम्बन्ध तोड्यो। कोलम्बियाले इजरायलबाट आफ्नो राजदूत फिर्ता बोलायो। बहराइनले इजरायलबाट राजदूत फिर्ता बोलाएर इजरायलसँगको आर्थिक सम्बन्ध नै तोड्यो। दक्षिण अफ्रिकी सत्तारूढ दल अफ्रिकी नेसनल कङ्ग्रेसले इजरायलसँगको कूटनीतिक सम्बन्ध तोड्न विश्वलाई आह्वान गर्यो। अस्ट्रेलियाले प्यालेस्टाइनको पक्षमा आफ्नो झन्डासँगै प्यालेस्टाइनी झन्डा फहरायो। गाजाको नरसंहार विरुद्ध जोर्डनले इजरायलसँग पानी र ऊर्जा सम्झौता बहिष्कार गर्यो। प्यालेस्टाइन र सिङ्गो मानवताका लागि संयुक्त राष्ट्रसङ्घको महासभामा 120 देशले मत खसाले। चीनले सुरुदेखि नै इजरायली बर्बरता विरुद्ध प्यालेस्टाइनी जनताको समर्थनमा बोल्दैछ। नेपाल सरकारले पनि इजरायली राजदूतलाई फिर्ता पठाउनुपर्छ। जापान लगायत मुलुकले मानवीय सहयोग जम्मा गर्दैछन्। प्यालेस्टाइनमाथि नरसंहार र जातीय सफाया विरुद्ध स्वयं संयुक्त राज्य America, London, India, Canada, Australia, Spain, Israel लगायत 5-7 दर्जन देशहरूमा लाखौँ सहभागितासहित शक्तिशाली प्रदर्शनीहरू भइरहेका छन्। नेपाल सरकार र सत्तापक्षी एवं प्रमुख विपक्षी पार्टीहरू प्यालेस्टाइनमाथि इजरायली नरसंहार भइरहँदा किन मौन छन्? युद्धकै बीच सिक र कमाउको नाउँमा इजरायल पठाइएका 10 नेपाली युवाहरूको ज्यान गुमेको छ भने एकजना अझै बेपत्ता छन्। युद्धग्रस्त भूमिमा नेपाली युवा पठाउने नेपालका प्रधानमन्त्री, मन्त्री, उच्च अधिकारी र म्यानपावर कम्पनीहरू यसका दोषी हुन्।
हमास र इजरायल सरकारबीच मङ्सिर 8 गतेबाट सुरु भएको 4 दिने युद्धविराम मङ्सिर 14 गतेसम्मको लागि थप 2 दिन थपियो। विगतमा पनि शान्ति सम्झौता भएको थियो। प्यालेस्टाइनीलाई राजनैतिक मान्यता दिनुपर्ने भएको हुँदा इजरायल शान्ति सम्झौताबाट पन्छिँदै आएको छ। युद्धविरामको अवधिमा इजरायलले प्यालेस्टाइनी क्षेत्रमा गोलाबारी गर्न छोडेको छैन। प्यालेस्टाइनी जनताको हितमा र विश्वमै शान्ति कायम गराउने एक महत्त्वपूर्ण पाइलाको रूपमा अमेरिकी सरकारले इजरायललाई स्थायी युद्धविराम गराउन जरुरी छ। अमेरिकी सरकारले प्यालेस्टाइनी सार्वभौमिकतालाई स्वीकार गर्न आवश्यक छ। इजरायली शासकहरूले प्यालेस्टाइनी जनतालाई पशु जस्तै मार्ने दाबी गर्दैछन्। हामी सचेत मानव हौँ, तसर्थ साम्राज्यवाद र जातिवादको विरोध गर्नु हाम्रो दायित्व हो। प्यालेस्टाइनी जनताको स्वतन्त्रता तथा स्वाधीनताको लडाइँप्रति हरेक शान्तिप्रेमी नेपाली जनताले ऐक्यबद्धता जनाउँदैछन्।